सहकारी संस्था बचत रकम दुरुपयोग संसदीय छानबिन विशेष समितिले सहकारी पीडितसँग छलफल गर्ने भएको छ। सिंहदरबारमा मंगलबार बसेको समिति बैठकले सहकारी क्षेत्रमा देखिएका समस्या र त्यसबाट भोग्नु परेको समस्याका बारेमा पीडितहरूसँग छलफल गर्ने निर्णय गरेको समिति संयोजक सुर्य थापाले जानकारी दिए। सहकारी पीडितका नाममा गठन गरिएका विभिन्न समितिका संयोजक र प्रतिनिधिमूलक पीडित व्यक्तिहरूसँग बुधबारको बैठकमा छलफल गरिने उनले बताए। सहकारी क्षेत्रलाई व्यवस्थित गर्न र तथ्य प्रमाणसम्म पुग्नका लागि पीडितहरूको सुझाव महत्त्वपूर्ण हुने थापाले बताए। त्यस्तै मंगलबार सहकारी विभागका पूर्व रजिस्ट्रारदेखि हालका रजिस्ट्रारसँग छलफल गरेको थियो। छलफलका क्रममा सहकारी कर्जा सूचना केन्द्र नहुनु, बचत र ऋणको सीमा नराख्नुले पनि सहकारी समस्यामा परेको धारणा आएको समिति संयोजक थापाले बताए।
आजको बैठकमा हामीले खास गरी सहकारी ऐनले नियामक निकायको रूपमा स्थापित गरेको सहकारी विभागका रजिस्ट्रारहरूलाई आमन्त्रित गरेका थियौँ। खास 2072 पछिका रजिस्ट्रारहरूमध्ये केशव प्रसाद रेग्मी, टोकराज पाण्डे, नमराज घिमिरे, रुद्रप्रसाद पण्डित र हालका रजिस्ट्रार पीताम्बर घिमिरे उपस्थित हुनुहुन्थ्यो। केही जिल्ला बाहिरको जिम्मेवारीमा रहेका कारण, केही चाहिँ टेलिफोन सम्पर्क नभएका कारणले उपस्थित हुनु भएन। म यहाँहरू मार्फत उहाँहरूलाई हामीले 72 साल पछिका जो जो रजिस्ट्रारहरूलाई सम्पर्कमा यहाँ आमन्त्रित गरेका थियौँ, आज छुट्नुभएका रजिस्ट्रारहरूलाई अविलम्ब सम्पर्कमा आउन र समितिको काममा सघाउन चाहिँ यहाँहरू मार्फत यो चाहिँ जानकारी गराउन चाहन्छु। वित्तीय क्षेत्रको समस्या सरकारको अग्रसरता बेगर समाधान भइहाल्दो रहन्छ भन्ने उहाँहरूले आम रूपमा यो चाहिँ अनुभूति राख्नु भएको छ र अमेरिकामा, कोरियामा विभिन्न ठाउँमा देखा परेका सङ्कट समाधान गर्न सरकारले लिएको अग्रसरताको बारेमा पनि जानकारी गराउनु भएको छ। मुख्य कुरो चाहिँ अनलिमिटेड बचत, अनलिमिटेड कारोबारको चाहिँ जुन अभ्यास छ, यसले पनि समस्या सिर्जना गरेको भन्ने सुझाव आएको छ। कैयौँ सहकारीका मान्छेले अब निकै धेरै रकम चाहिँ विदेश पुर्याएको, बेलायतमा पुर्याएको, बर्मामा पुर्याएको, भारतमा पुर्याएको, अस्ट्रेलियामा पुर्याएको, विभिन्न ठाउँमा पुर्याएको भन्ने पनि कतिपय चाहिँ तथ्यहरूका सन्दर्भमा पनि हामीले ध्यानाकर्षण गरेका छौँ। यो सबै विषयहरूको सन्दर्भमा हामीले चाहिँ आज छलफल गरेका छौँ। यो र भोलि हामीले पीडितका प्रतिनिधिहरूसँग प्रतिनिधिमूलक ढङ्गले छलफल गर्ने योजना बनाएका छौँ। यी चाहिँ 29वटै सहकारी र अरू पनि सहकारीका प्रतिनिधिमूलक पीडितहरूलाई हामीले बोलाएका छौँ। सबै पीडित बोलाएर छलफल गर्न सम्भव हुन्न। हामीले चाहिँ विभिन्न सङ्घर्ष समितिका रूपमा, व्यक्तिगत रूपमा अनेक हिसाबले सहकारीबाट पीडित रहेका पीडितहरूका चाहिँ कुराहरू सुन्ने कार्यक्रम बनाएका छौँ।
त्यस्तै ऐन नियमको अभावमा सहकारी क्षेत्रको नियमनमा व्यवस्था गर्दा बचतकर्ताहरूको रकम अपचलन भएको उनीहरूको भनाइ थियो।